दर्शकवृन्द नमस्कार। प्रतिबिम्ब मिडिया प्रणालीद्वारा सञ्चालित कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट यहाँहरू सबैमा हार्दिक स्वागत तथा अभिवादन। आजको कार्यक्रममा हामी सशस्त्र प्रहरी बल नेपालका गतिविधिहरूलाई लिएर उपस्थित भएका छौँ। आउनुहोस्, कार्यक्रम सुरुवाततर्फ लागौँ।
सशस्त्रको गस्तीभन्दा ठुलो छ सीमावासीको पीडा। नेपालको सुदूरपश्चिम भूभाग दार्चुलादेखि कञ्चनपुरसम्मको सीमावर्ती क्षेत्र अझै पनि ऐतिहासिक अन्योल, भूराजनीतिक पेच र कूटनीतिक कमजोरीको कटघरामा छ। दुई देशबीचको मित्रताले औपचारिक शिष्टाचार निभाइरहँदा जमिनमै सीमाको रेखा भने धमिलो छ।
सशस्त्र प्रहरी बल नेपाललाई सीमा सुरक्षा र विपद व्यवस्थामा प्रमुख भूमिका निर्वाह गर्न चाहिँ त्यस किसिमले चाहिँ अहिले कार्यदेश दिएको अवस्था हो। कञ्चनपुर जिल्लामा पनि जिल्ला सुरक्षा समितिको तर्फबाट सीमा सुरक्षा र विपदमा सशस्त्र प्रहरी बल नेपाल शैलेश्वरी गणले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। विपदको विषयमा अब अहिले बर्खै सिजन हो। बर्खा सिजनमा हुने बाढी र डुबानका समस्या, अरू बेला हुने सुक्खादेखि लिएर चाहिँ अतिवृष्टि, अब भूकम्प लगायतका उसमा चाहिँ विगत वर्षहरू पनि सशस्त्र प्रहरीले गर्छ। र सीमा सुरक्षा मात्रै नहुँ, सीमा व्यवस्थापन भन्ने शब्द प्रयोग गर्न चाहन्छु म। सीमा व्यवस्थापनको सन्दर्भमा लगभग लगभग कञ्चनपुर भनेको यो चाहिँ कैलालीको चाहिँ तलतिर डोके बजार एरियादेखि यहाँ चाहिँ हाम्रो चाहिँ यता माथि डडेलधुरासम्म जोडिएको पश्चिम, उत्तर र दक्षिण एरियामा चाहिँ हाम्रो चाहिँ 290वटा के अरे पिल्लर सीमा स्तम्भ रहेकामा आधाभन्दा बढी सीमा स्तम्भ चाहिँ अहिले चाहिँ भौतिक रूपमा छैनन्। कुनै चाहिँ बर्खाको समयले बगाएको अवस्था छ, कुनै चाहिँ पुरानो भएर चाहिँ जीर्णो अवस्थामा रहेको छ। त्यसले गर्दा पनि केही केही सीमा व्यवस्थापनमा चाहिँ विवाद रहेको छ। र विवाद अलिकति कञ्चनपुर जिल्लामा सीमा विवादमा अलिकति भनौँ न देशकै अग्रणी स्थानमा हामी सञ्चार माध्यममा सुन्छौँ।
सीमामा बसोबास गर्ने नेपाली नागरिकहरू राज्यबाट पहिचान खोजिरहेका छन्। यस्तोमा सशस्त्र प्रहरी बल नेपालका जवानहरू भने सीमा क्षेत्रमा खटिएर देशको साख जोगाउन मोर्चा सम्हाल्दैछन्।
यो सशस्त्र झपटा यहाँ आयो, हाम्रो हर काममा सहयोग गर्दैछ, बाटो बनाउनमा अनि के समस्या परेको बेलामा हिउँदोमा पनि राम्रो सुरक्षा गरेको छ गाउँमा।
यहाँ हम लोग ये टिंकर वाला जो रास्ता है, बाढ़ आके सारा चला गया था, इसलिए सशस्त्र और आर्मी वाले आके सब हमारा सहयोग किया, इन्होंने बहुत ज़्यादा सहयोग किया।
एपिएफ आएर हामीलाई धेरै नै सहयोग भएको छ, जस्तै कि हामीलाई यो कामहरूमा सहयोग हुन्छ।
पहिला यहाँ चाहिँ राज्यको उपस्थिति 6 महिनाको लागि राज्यको स्थिति उपस्थिति विहीन अवस्थामा रहन्थ्यो र त्यस बेला चाहिँ विभिन्न किसिमका बाहिर घुसपिट हुने र चोरी चकारीहरू हुने, गाउँमा घरहरू लुटिने जस्ता क्रियाकलापहरू हुन्थ्यो। जब 77 सालमा यो सशस्त्र प्रहरी बल नेपाल नम्बर 50 को यहाँ स्थापना भयो, त्यसपछि चाहिँ अहिले चाहिँ जनताले एउटा सुरक्षित महसुस गरेको छ।
मैले बिओपीहरूको निरीक्षण गरेँ, कहाँ छ के छ भनेर पुरै खगरौलादेखि लिएर यहाँसम्म दार्चुला पुग्न बाँकी छ, त्यहाँको गरिरहेको छैन, बैतडीसम्म पुगेको छु बिओपीको सब ठाउँमा। तर के छ भने यो हामीले तिनलाई खटाएका छौँ, हामीले साधन स्रोतहरू उहाँलाई उपलब्ध हुने कमी छ। उहाँहरूले सीमाको रक्षा गर्दै हुनुहुन्छ। पारिपट्टि त्यहाँ देख्छौँ हामी, इन्डियामा नजिक नजिकमै छ त्यहाँको सुरक्षा व्यवस्था, आलिसान भवनमा बसेका छन्। हाम्रो सुरक्षाकर्मीलाई हामीले टेन्ट रोकेर बस्ने पोजिसनमा देखेर मैले पछि मेरो पालामा म आउँदा यसमा पुरै त्यसमा हाले बजेट पहिला, तर त्यो धेरै जसो कार्यान्वयन भएन। राज्यको व्यवस्था के रहेछ भने पूर्जा हुनुपर्ने अनि उहाँको प्राविधिकले पनि त्यो हेरेर मात्र गर्ने, नत्र नगरिदिने भएर मैले खगरौलादेखि त्यहाँ माथिसम्म दार्चुलासम्म हालेको उहाँहरूको रिपोर्ट र अरू जनप्रतिनिधिको रिपोर्ट अनुसार हाले, तर त्यो जग्गा नभएका कारण धेरै जसो बन्न सकेनन्। म त्यसमा एकदम दुखी, मैले हालेँ तर त्यो बन्न सकेनन्।
उहाँहरूको स्थानीय आवश्यकताहरूसित पनि हातेमालो गरेर सबैको सरकार र नागरिकहरूको सहकार्यमा चाहिँ स्थानीय स्तरका समस्याहरू समाधान गर्ने, नागरिक आवश्यकताहरू पुरा गर्ने, सुरक्षाको प्रत्याभूति गर्ने र राजस्व गस्तीका माध्यमबाट चाहिँ राजस्व चुहावट नियन्त्रणमा पनि योगदान गर्नुपर्ने पारस्परिक दायित्व रहन्छ।
सशस्त्र प्रहरी बल नेपालले तिनै सीमामा तत्त बिओपी राखेर उहाँहरूले चाहिँ त्यसको चाहिँ भनौँ न त्यो घुसपेट हुन नदिने, अरू चाहिँ सीमा खुल्ला बोर्डर भएको कारणले गर्दा हुने सीमा क्षेत्रमा हुने चाहिँ अवैध निकासी पैठारी, चोरी निकासी, लागु औषध जस्ता यस्ता कुराहरू चाहिँ यी कुराहरू नियन्त्रण गर्ने गर्छ।
समाजीकरणका कुराहरूमा स्थानीय निकायहरू भयो, वडा अध्यक्षहरूलाई राखेर हामीले बेला बेलामा उहाँ चाहिँ सशस्त्र प्रहरीहरूले विभिन्न क्याम्प गर्ने अनि उहाँहरूको जस्तो सशस्त्र प्रहरीहरूले चाहिँ अब उताको कोर्डिनेसन पारीको के अरे कुन कुन प्रान्त छ इन्डियाको, जस्तो उत्तराखण्ड भयो, यतातिर चाहिँ अलिअलि हाम्रो यतातिर चाहिँ डोके बजार साइडतिर चाहिँ युपी पनि पर्छ। दुवैतिरको सशस्त्र प्रहरीहरूसँग पनि उहाँहरूले चाहिँ सधैँ चाहिँ दोहोरो बातचित गर्नुहुन्छ र अनि खास गरी अझै अब त्यहाँको सीमा स्तम्भहरू पनि सुरक्षा गर्ने, त्यसको मर्मत समार गर्ने, कति चाहिँ त्यो उत्खनन गर्नुपर्ने खालकोलाई उत्खनन गर्ने, मर्मत समार गर्ने कार्यहरू पनि जडा गरिराख्नु भएको छ।
विगतभन्दा अहिले सशस्त्र प्रहरीले जुन सबै सीमाहरूमा जुन पिल्लरहरूलाई स्तर उन्नति गरेको छ, यसले अहिले धेरै सुधार भएको छ र जुन खालको प्रचार हो त्यो चाहिँ त्यति नभएको हामीले पाएका छौँ र देखेका छौँ। र सशस्त्र प्रहरीले यसलाई स्तरोन्नति गरेर आफ्नो सीमालाई एक इन्च पनि मिच्न दिनुहुन्न, आफ्नो सीमामा तैनात भएर सशस्त्र प्रहरीले जुन पहरेदारी काम गरेको छ, यसको लागि पुनः म धन्यवाद ज्ञापन गर्न चाहन्छु।
दार्चुलाको कालापानी, लिपुलेक र लिम्पियाधुरादेखि कञ्चनपुरको चाँदनी दोधारासम्म दर्जनौं स्थानमा सीमा विवादित छ। कुनै ठाउँमा भारतले बाटो बनाएको छ, कतै तटबन्ध लगाएको छ त कतै नेपाली भूभागमै चौकी खडा गरेको छ। सीमाको अभावमा स्थानीय नेपाली नागरिकले आफ्नो जमिन प्रमाणित गर्न सकिरहेका छैनन्। कतिपय गाउँमा त राष्ट्रियताको शङ्का हुने गरी नागरिकता वितरणमा समेत समस्या खडा हुने गरेको छ। दार्चुलाका स्थानीयहरूका अनुसार भारतले गाउँपालिकाभित्रै विद्यालय र स्वास्थ्य चौकी समेत बनाएको छ। नेपालीहरू भने पाल र सशस्त्रको भरमा बस्नु परेको छ।
सरकारले अलिक खुकुलो गरिदियो भने ती सुरक्षाकर्मीलाई त्यहाँ बसाउनका लागि उतापट्टि उनी आलिसान महलमा बस्ने, हाम्रा सुरक्षाकर्मी टेन्ट खडा गरेर बस्नुपर्ने अवस्था छ। र त्यसमा कसरी हो त्यो निर्णय गरिदियो भने सङ्घीय सरकारले पनि त्यसलाई हेरिदियो, गृह मन्त्रालयले त्यसलाई हेरेर निर्णय गराइदियो भने हामीले यहाँ आफ्नो, हामीसँग पनि साधन स्रोत तान्त्रिक मामलामा छैन, कमै छ, फेरि पनि त्यसैलाई पनि हामीले परिचालन गरेर हाम्रो सुरक्षा गर्ने सुरक्षाकर्मीलाई हामीले पनि उहाँको सुरक्षाका लागि केही सोच्यौँ भने मात्र हाम्रो सुरक्षा, देशको सुरक्षा हुन्छ भन्ने हो।
यो संवेदनशील क्षेत्रमा सशस्त्र प्रहरी बल नेपाल खटिएको छ। उनीहरू स्थलगत गस्ती, सीमाको अवलोकन, स्थानीय जनतासँग समन्वय र देशको अतिक्रमित भूभागमा उपस्थिति कायम गर्न क्रियाशील छन्। अधिकारीहरू भन्नुहुन्छ,
सशस्त्र प्रहरीका विभिन्न स्तरका युनिटहरूले सुरक्षाको हिसाबले एकदमै अब्बल रूपमा काम गरेको अवस्था छ। सँगै चाहिँ विपद व्यवस्थापन, सीमा सुरक्षाका अलावा चोरी, निकासी, तस्करीका विषयहरूमा पनि सशस्त्र प्रहरीले तारिफयोग्य काम गरेको छ। त्यस्तै सीमामा रहेर सुरक्षाको हिसाबले एकदमै अब्बल काम गरेको अवस्था छ। विशेष गरी लालीमा, जोलजीबीमा, छाङ्रुमा, तिङकरमा रहेका सुरक्षा युनिटहरूले त्यहाँको समुदायहरूसँग विभिन्न किसिमका सामाजिक कार्यहरू पनि सँगसँगै गरेर समुदायको मन जित्ने र चाहिँ सँगै विपदको अवस्थामा उद्धारको कामहरू, सानातिना निर्माणका कामहरू, मर्मतका कामहरूमा पनि जुन खालको काम गरेको छ त्यसले चाहिँ जनताको मन अवश्य जितेको छ। यसको लागि एकदमै सुरक्षाको मेरुदण्डको हिसाबमा जुन सशस्त्र प्रहरी बल रहेको छ त्यसको चाहिँ हामी धेरै नै प्रशंसा गर्दछौँ र उहाँहरू सबै सकल दर्जालाई विशेष धन्यवाद पनि दिन चाहन्छु।
म अब यो खुल्यो भने म त्यहाँ पनि गएर हाम्रो तर्फबाट प्रदेशले पनि के गर्न सक्छौँ भन्ने कुरामा त्यहाँको कहाँनिर कमी छ, मैले आफूले सिफारिसको आधारमा गरेका छौँ। अहिलेसम्म मैले नै यहाँ फुर्सद पाएन। उहाँहरूबाट आएको सिफारिस र त्यहाँका जनप्रतिनिधिले दिएको यहाँ चाहियो भनेको जनप्रतिनिधिको फेरि मेरो नजिक भयो भने मैले भोलि चुनाव जितौँला भनेर पनि आया हुन सक्छन्। उहाँहरूले दिएको खास सुरक्षा जहाँ हो त्यसमा होस् र मैले पनि त्यो हेरेरै हाले भने ठिक ठाउँमा राखेको छु भन्ने मलाई होस् भन्ने हिसाबले मैले पोहोर साल सोचेको। कर्मचारीका कारणले मैले कहीँ जान सकेन, यहीँ आफै वितरणमा रहियो। अब अहिले मैले यो ठिक्क यो महिना निस्केपछि अलि सुक्खा भयो भने त्योतिर जाने र पछि कहाँनिर के मैले के गर्न सक्छु म यहाँ भएको बेलामा।
नागरिकको जीवधनको रक्षा गर्नु हाम्रो कर्तव्य हो। सीमामा हुने कुनै पनि गतिविधिलाई सतर्कतापूर्वक निगरानी गरिरहेका छौँ।
नागरिकहरूसित अन्तर्संवाद गर्दै सुरक्षामा, बोर्डरको सुरक्षामा हातेमालो गर्नुपर्ने कर्तव्य सबै निकायको रहन सक्छ। त्यस अन्तर्गत हाम्रो सशस्त्र प्रहरीले पनि स्थानीय नागरिकहरूसित स्थानीय स्तरमा समन्वय गरेर चाहिँ बोर्डरको आउटपोस्टका जुन TOR भित्र रहेर आफ्नो कार्य सम्पादनहरू चाहिँ गरिआएको पाइन्छ।
अहिलेसम्मको अवस्थामा सीमा सार्ने काम चाहिँ भएको छैन, किनभने पछिल्लो समय बस्ती पनि छ, हाम्रो सीमासँग जोडिएको बस्तीले गर्दा पनि अझ भारतीय पक्षले हामीलाई दबाउन नसकेको अवस्था पनि छ र त्यो माथि झन् अझ हामीलाई त सशस्त्र प्रहरी आइसकेपछि अब यो 2076 पछि सशस्त्र प्रहरी हाम्रो सीमामा पुनर्वास नगरपालिकामा पनि 7-8वटा बिओपी स्थापना गर्दै सीमामा रहेको हुनाले अहिले सहज छ। अब जहाँ विवाद थियो, पुरानो विवाद भएको ठाउँमा चाहिँ विवादित अवस्थामै छ र नयाँ उनीहरूले विवाद गर्न खोज्यो भने हामी र सशस्त्र प्रहरी, जनता र सशस्त्र प्रहरी मिलेर डिफेन्स लिने गरेका छौँ। र अहिले सीमाको विषयमा हेर्ने हो भने त सीमामा एकदमै टाइट छ, सीमा सुरक्षाको हिसाबले हेर्ने हो भने टाइटै गरिरहेको अवस्था चाहिँ छ।
टोटल अब 6वटा बिओपी यो विस्तार हुनु एउटा यहाँको आम पब्लिकको लागि, यहाँको नागरिकहरूलाई, यहाँको नगरवासीहरूको लागि यो चाहिँ राम्रो पक्ष हो। यहाँको पब्लिकलाई यो चाहिँ पहिलाको भन्दा अब सीमाको दृष्टिकोणले भन्ने हो भने पनि एउटा सुरक्षाको दृष्टिकोणले भन्ने हो भने हरेक क्षेत्रबाट चाहिँ मद्दत चाहिँ पुगेको छ। सशस्त्र प्रहरी बल चाहिन्छ भनेर यहाँका पब्लिक, यहाँको जनप्रतिनिधि भनौँ न, यहाँका समाजसेवी बुद्धिजीवी, यहाँका राजनीतिक दलहरूले सबैले यहाँ सहयोग गरेर यो बिओपी यहाँ पनि विस्तार भएको छ। आज एउटा के अरे खड्डा बिओपी त्यहाँ पनि उद्घाटन, त्यहाँ पनि एउटा व्यक्तिले जग्गा दान दिनुभएको छ, एउटा सिङ्गल व्यक्तिले।
सशस्त्र प्रहरी बल नेपाल सुदूरपश्चिम वैद्यनाथ बाहिनी अन्तर्गत मेची महाकाली सीमावासी कार्यक्रम प्रभावकारी रूपमा अगाडि बढिरहेको देखिन्छ। वैद्यनाथ बाहिनी अन्तर्गतका इकाइहरूबाट सीमा क्षेत्रमा लागु औषध प्रयोग तथा ओसार पसार सम्बन्धी नेपाल भारतको कानुनी व्यवस्था झल्किने सचेतनामूलक बोर्डहरू समेत राखिएका छन्। वैद्यनाथ बाहिनी अन्तर्गत राजमार्ग तथा सीमा सुरक्षाको काम अन्य प्रदेशमा जस्तै सुदूरपश्चिम प्रदेशमा पनि प्रभावकारी र कामयाबी रहेको देखिन्छ।
ल सशस्त्र प्रहरी यहाँ आएदेखि जनताहरूको लागि पनि सहजीकरण सबैलाई राम्रै भएको छ। पारी जो यताउति जान, वारी जान, पारी जान, राति आए कोही पुल खोलाउने काम, त्यहाँसम्म पुर्याइदिने काम सहजीकरणको लागि र सशस्त्र प्रहरीले चाहिँ राम्रो गरेको छ अहिले सीमामा यहाँ आएदेखि। अब पहिले अहिले भनौँ न कुनै पनि अब यहाँ पहिला हेर्दाखेरि यहीँसम्म लासहरू हुन्थे, यसमा बोर्डरमा लुटिन्थे, लुटपाट धेरै हुन्थ्यो। इन्डियाबाट गएर आया मान्छेहरू पनि जति कमाएर आउँथे त्यो पैसाहरू घरमा ल्याउन पाउँदैन थिए, बाटोमा लुटपाट हुन्थ्यो। अहिले चाहिँ सशस्त्र प्रहरी यहाँ आएदेखि त्यो चाहिँ एकदमै निर्मूल भइसकेको छ, लुटपाट हुँदैन। जनताहरूलाई चाहिँ एकदमै राम्रो सहजीकरण गरिदिएको छ सशस्त्र प्रहरीले चाहिँ यहाँ बसेको।
सुदूरपश्चिम प्रदेशको कैलाली र कञ्चनपुरमा रहेका सीमा क्षेत्रमा रहेर एपिएफ सशस्त्र प्रहरी बल नेपालले जुन खालको एउटा महत्त्वपूर्ण भूमिकाहरू निर्वाह गरेको छ, यो अत्यन्तै सराहनीय छ। विगतको वर्ष भन्दा अहिले सीमा नाकाहरूमा कडाइ गरिएको छ। खास गरेर अहिले अधिराज्यभरि राष्ट्रव्यापी रूपमा जुन एउटा लागु औषधको ओसार पसार दुर्व्यसन जुन युवा युवतीहरूमा बढ्दो यो एउटा जोखिम अहिले भयावह स्थिति आएको छ, यसलाई न्यूनीकरण गर्न सशस्त्र प्रहरी बल एपिएफले मलाई लाग्छ केन्द्रबाटै एउटा रणनीति तयार गरेर सीमा सुरक्षामा त्यसलाई कडाइका साथ लागू गर्ने र प्रचार प्रसार गर्ने र त्यही दौरानमा हामीले पनि विगतमा सशस्त्र प्रहरी, नेपाल प्रहरी, जिल्ला प्रशासन कार्यालयसँग समन्वय गरेर करिब करिब हामीले 15वटा नाका क्षेत्रहरूमा सचेतनामूलक सडक नाटकहरू लागु औषध ओसार पसार, लागु औषध दुर्व्यसनलाई न्यूनीकरण गर्नको निमित्त यस्ता कार्यक्रम हामीले सञ्चालन गरेका छौँ। जनतासँग प्रहरी भन्ने, सशस्त्र प्रहरी भन्ने जुन अभियान छ यो अत्यन्तै सराहनीय काम रहेको छ। यसले गर्दा सुदूरपश्चिम प्रदेशको कैलाली र कञ्चनपुर सीमा नाकाहरूमा सशस्त्र प्रहरीले जुन खालको एउटा पहरेदारी र आफ्नो सीमा मात्रै होइन, सिङ्गो विकृति विसङ्गति र चोरी निकासीको कामलाई चाहिँ नि न्यूनीकरण गर्न महत्त्वपूर्ण भूमिका खेलेको हामीले पाएका छौँ। एपिएफले जुन खालको अभियान गरेको छ यसमा हामी सबै नागरिकको पनि उत्तिकै दायित्व छ र एपिएफले जुन खालको महत्त्वपूर्ण भूमिका खेलेको छ यसको लागि म सशस्त्र प्रहरी बल सिङ्गो टिमलाई हार्दिक नमन र धन्यवाद ज्ञापन गर्न चाहन्छु।
सशस्त्र प्रहरी बल र हामी स्थानीय जनप्रतिनिधिसँग सहकार्य कार्यक्रम भइरहेको छ। अहिलेसम्म लगभग हामी विगतमै तपाईँको यो कोरोना कालदेखि नै यो स्थापना भएको हुनाले अब हाम्रो यो सुरुमा यहाँका जनताले अलिकति आक्रोशित भएको थियो यो क्षेत्रमा। अब सुरुमा बुझ्दै जाँदा हाम्रा यहाँका स्थानीय जनताले के महसुस गरेको छ, हाम्रो यो सीमासँग टच भएको बोर्डर र अलिकति यो इन्डिया बोर्डर भएको नाताले यो बोर्डरमा आवतजावत गरेका रहेछन्। अब हामी यहाँका जनताले अलिकति यो इन्डियाको बोर्डरसँग जोडेको हुनाले अब हामी आवतजावत गर्न गाह्रो हुन्छ। अब यो सशस्त्र बोर्डरले बस्दाखेरि अलि सहज भएको छ।
अहिले राम्रो भएछ, यता चोरी डकैती हुँदैन। पहिले खुब चोरी डकैती हुन्थ्यो, अहिले धेरै टाइट बोर्डर धेरै टाइट गरेका छन् यहाँ नाका। धेरै पनि सामान समातिराखेका छन्। यता अस्ति पनि समाते, आज पनि लागिने एक लागेको हजुर। अहिले राम्रो भएछ सर।
त अहिले एकदम राम्रो भइरहेछ यहाँ, सबैभन्दा अरू अरू ठाउँको भन्दा। अरू मैले जस्तो गड्डा चौकी यताउतिको तुलनामा हेर्दाखेरि चाहिँ त्यो नाका पनि कहिलेकाहीँ गइराखेको हुनाले अब यहाँ चाहिँ अरू ठाउँको तुलनामा र इन्डियाको तुलनामा चाहिँ धेरै राम्रो छ।
बसिसकेपछि जो यहाँबाट चोरी निकासी भइराखेको हुन्थ्यो त्यसमा केही कन्ट्रोल भएको छ। अनि साथै अब यो खुला सिमाना भएको हुनाले यहाँ लागु औषधको पनि बिगबिगी थियो, त्यसबाट पनि केही कन्ट्रोल भएको जस्तो लाग्छ मलाई।
अहिलेसम्मको लागि ठिकै छ सर, होइन? अब योभन्दा बढी अब हामीले सोचेभन्दा बढी नै छ। अब त्योभन्दा बढीको आशा पनि हामी राख्न सक्दैनौँ। जति गर्नुभएको छ त्यति नै धेरै छ हामीलाई।
धेरै अप्ठ्यारो थियो हजुरको चाहिँ त्यही भनिहाले चोरी निकासीहरू अति नै ठुलै बिगबिगी थियो। अब त्यही मोटर पम्पसेट चोरेर लैजाने, घरबाटै उठाएर लग्ने त्यो कुराहरू थियो। अहिले सशस्त्र उहाँहरू बसिसकेपछि त्यो चाहिँ नि एकदमै झ्यापझुप भएको छ, त्यो चोरीभरि भएको छैन अझसम्म।
अरू त सब ठिकै छ सर। मुन्द्रे यो ट्यापेहरू यताउता चोरी डकैती चाहिँ रोके, त्यसको लागि धेरै राम्रो छ सर।
सीमाकै समस्या हो। धेरै हामीसँग पूर्जा भएको जमिन, नेपालीहरूको पूर्जा भएको जमिन जोत गर्न नपाएको र वर्षौँदेखि चलन भएको जमिनलाई पनि हामीले छोड्नु परेको अवस्था छ। एउटा चाहिँ नि बोर्डरमा चाहिँ नि अब सहज अब आवागमनको लागि अब उहाँहरूको पारिका एसएसबीहरूको पनि व्यवहार अलिकति त्यति राम्रो हुँदैन नेपालीहरूप्रति।
एकदम सहज भएको छ यो बिओपी क्याम्प हाम्रो जब स्थापना भयो हाम्रो यहाँ, त्योदेखि हामी एकदम निरन्तर भएको छ। यो अलिकति एकदम सहज भएको छ, हामीलाई पनि सजिलो भएको छ, किनकि बोर्डर भएको कारणले हामीलाई पनि गाह्रो हुन्छ। बोर्डरमा बसाइ भएको कारणले हामीलाई धेरै गाह्रो हुन्थ्यो, तर पहिलाभन्दा अहिले धेरै सहज छ।
सशस्त्र सीमा सुरक्षा बल आइसकेपछि हामी स्थानीय जनप्रतिनिधि, सशस्त्र सीमा सुरक्षा बल र स्थानीय पब्लिकहरूसँग मिलेर चाहिँ हामीले धेरै यस्ता सचेतनामूलक पनि कार्यक्रम चलाइसके। अब बिमामा यो सीमा जस्तो नेपाल र भारतसँग जोडिएको यो ओपन सीमा हो। ओपन सीमामा विभिन्न समयमा विभिन्न खाले आपराधिक क्रियाकलाप पनि घटिरहेको छ। त्यसको लागि पनि यहाँ सशस्त्र र हामी आइसकेपछि त्यस्ता खाले कार्यलाई पनि हामीले कानुन सम्मत मात्र नभइकन अलिकति व्यावहारिक तरिकाले पनि हामी त्यस्ता कुराहरू इन्डियाका सशस्त्रसँग मिलेर पनि हामीले त्यस्ता कार्यक्रमहरूको हामीले सुल्झाउने, निराकरण गर्ने काम गरिरहेका छौँ। र यो पाटो दुईवटा हुन्छ। पब्लिकले राज्यको, हामी राज्यको अङ्गलाई हेर्ने दृष्टिकोण फरक भए तापनि हाम्रो आफ्नो जिम्मेवार दायित्व चाहिँ हामीले निर्वाह गरिरहेका छौँ। र अहिलेको परिप्रेक्ष्यमा बिस्तारै बिस्तारै पब्लिकलाई चाहिँ हामीले आफ्नो पाटोबाट सशस्त्र र जनप्रतिनिधिको हैसियतले चाहिँ हामीले गर्ने कार्य गरिरहेका छौँ र बिस्तारै उहाँहरूले बुझिरहनु भएको छ। हामीले चाहिँ सीमामा मात्र नभइकन हाम्रो यस पुनर्वास नगरपालिका वार्ड नम्बर 6 को विभिन्न सङ्घ संस्थाहरूमा, क्लब, आमा समूह, स्कुल समुदायहरूमा पनि सशस्त्र प्रहरीको उपस्थितिमा जनप्रतिनिधि हामी स्वयं उपस्थिति भएर पनि हामीले जनचेतनामूलक कार्यक्रम गरिरहेका छौँ।
कार्यमा अहिले सबभन्दा बढी हामीलाई यहाँ अहिले डरलाग्दो
एकदम भयावह भएको भनेको बर्ड फ्लूको कारण यो मुर्गामा हो। तर अहिले सशस्त्रले बिल्कुल त्यसलाई एकदमै छिर्न दिएको छैन र त्यसलाई एकदम नियन्त्रण लिएको छ।
कैलालीको टिकापुरदेखि कञ्चनपुरको चाँदनी दोधारासम्म, गड्डाचौकीदेखि कर्णाली पुलसम्म र बैतडी डडेलधुरा हुँदै दार्चुलासम्मको सिङ्गो सुदूरपश्चिमी सीमामा दर्जनौं सीमा सुरक्षा पोस्ट सञ्चालनमा छन्। यद्यपि सुरक्षा संयन्त्रले गर्ने काम कूटनैतिक बहुनीतिले बल नपाएसम्म अधुरो रहन्छ। नेपाल भारत सीमा समस्या झन्डै 2 शताब्दी पुरानो हो। मुख्य विवादको जरो 1815 को सुगौली सन्धिमा गाडिएको छ। ब्रिटिस इस्ट इन्डिया कम्पनी र नेपालबीच भएको सो सन्धिअनुसार महाकाली काली नदीको पूर्वी किनारा नेपालको पश्चिमी सीमा मानिएको हो। तर कालान्तरमा नदीको बहाव फेरिएको, नक्सा अस्पष्ट भएको र कतिपय नक्सा विवादास्पद रहेको कारण सीमा निर्धारणमा समस्या उत्पन्न भएको हो। विशेषतः कालापानी, लिपुलेख, लिम्पियाधुरालाई भारतले आफ्नो नियन्त्रणमा राखेको छ, तर नेपालले ऐतिहासिक प्रमाणका आधारमा यिनलाई आफ्नो नक्सामा समेटेको छ। यो समस्या समाधानका लागि संवादको अभाव देखिन्छ। नेपाल र भारतबीच नियमित संवाद नभएको कारण स्थानीय स्तरमा समस्या झन जटिल बन्दै गएको हो। समाधानका लागि पहलहरू नभएका पनि होइनन्। साझा सर्वेक्षण टोली छ। सन् 1981 मा नेपाल भारतबीच सीमा निर्धारण समिति गठन भएको थियो। त्यसमार्फत कतिपय ठाउँमा पिल्लर मिलाउने काम पनि भयो, तर 198 स्थल अझै पनि विवादित छन्। तथापि कूटनीतिक पत्राचार र नक्सा विमोचनका काम भएका छन्। सन् 2019 मा भारतले नयाँ नक्सा जारी गर्दा नेपालले कडा आपत्ति जनायो। त्यसपछि नेपाल सरकारले 2020 मा लिम्पियाधुरा, कालापानी र लिपुलेख समेटिएको नयाँ नक्सा प्रकाशित गर्यो र संविधानमै समेट्यो। तर दुई देशबीच अझै संवाद हुन पाएको छैन। 2020 पछि केही समय संवादको ढोका खुलेको देखिए पनि भारतले वार्ताको चासो देखाएको छैन। नेपालको संसदमा भने यो विषय निरन्तर उठ्दै आएको छ। संसदमा सर्वदलीय प्रस्ताव पास गरेर सरकारले नेपालको भूमि रक्षाको साझा एजेन्डा तय गरेको छ, तर व्यवहारमा ठोस कूटनैतिक संवादको अभाव देखिन्छ।
म आफै त्यहाँ पुगेर त्यो पनि रिपोर्ट ल्याएँ भने मैले क्याबिनेटमा यहाँ हाम्रो प्रदेशबाट गर्न सकिने र हाम्रो देश, हाम्रो यो प्रदेशको सुरक्षाका लागि र उहाँहरूको पक्षमा के गर्न सकिन्छ भन्ने कुरामा म अगाडि उत्सुक छु, तर त्यहाँ पुगिसकेका छैन। काम चाहिँ ठिकै भइरहेछ भने उहाँहरूको रिपोर्टबाट हाम्रो सुरक्षाको बैठकमा बस्छु, ठिकै छ भन्ने छ। अहिलेसम्म अब हाम्रो जुन गुमेको जमिन छ त्यसको बनिसकेका छ र उहाँ हामीले नझोक्ने भनेर नेपालीले त्यस्तो अहिले आम सब जनता एक ठाउँमा छौँ, पार्टी अलग अलग भए पनि अहिले जुन त्यो हाम्रो चुच्चे नक्साका बारेमा अहिले पनि जुन बाटो बन्यो भन्ने छ, यसमा पनि धेरै कुराहरू आएका छन्। नेपालले आवाज उठाइसकेका छ, उनीहरू पनि अब त्यो सोच्न बाध्य होलान्। अहिलेको अवस्थामा त नेपाल सरकारले गरिसकेका छ, त्यसमा पनि हाम्रो यो हो है, यसमा हामी बिना हुँदैन भन्ने कुरा राखेका छन्। यसो भएको हुनाले इन्डियासँग उनले पनि अब कम न कम यो भ्रमणको दौरान पनि जुटिरहेछ, त्यसमा केही होला भन्ने मलाई लाग्छ।
सहजीकरण भएर हुँदैन, सीमा व्यवस्थापन भन्नुपर्छ। र सीमा व्यवस्थापन अघि पनि मैले भने दीर्घकालीन रूपमा जहाँ जहाँ हो दुइटै नापीको र इन्डियाको सर्वे टिम बसेर जे जे प्रमाण तथ्यको आधारले यो सीमा व्यवस्थापन होइन, विवाद भन्दा पनि व्यवस्थापन, विवाद हुन्छ अनि त्यसलाई व्यवस्थापन गर्ने हो नि त, त्यो चाहिँ गर्नुपर्ने गरेर दीर्घकालीन समस्या समाधान गर्नुपर्ने चाहिँ अत्यन्तै टड्कारो आवश्यकता छ।
जनप्रतिनिधि र यता सशस्त्र बेस क्याम्प अथवा पारीका सिमाना बोर्डी उताको एसएसबीहरूसँग त्यस्तो जनप्रतिनिधि सम्बन्धी कार्यक्रम केही भएको छैन। तर उहाँहरू आन्तरिक रूपमा चाहिँ छलफल अन्तर्क्रिया चाहिँ व्यापक ढङ्गले राख्नुहुन्छ र फेरि पनि धनगढीतिर मुख्यमन्त्रीज्यू अथवा सिडिओ कार्यालय मार्फत उतातिर चाहिँ कोर्डिनेसनको पाटो चाहिँ उहाँहरूसँग गइराख्नु भएको छ र स्थानीय लेभलबाट चाहिँ खासै त्यस्तो ठुलो भएको छैन।
अबको बाटो भनेको पनि संवाद नै हो। यथास्थितिमा बसिरहँदा सिमानाको समस्या झन जटिल बन्दै जान्छ। समाधानका लागि द्विपक्षीय संवादलाई पुनः स्थापित गर्नु आवश्यक छ। वार्ताको ढोका खोल्न कूटनीतिक कसरतलाई प्राथमिकता दिनुपर्छ। राष्ट्रिय स्वाभिमान जोगाउँदै संवादको बाटोबाट समाधान खोजिनुपर्छ।
स्थानीय तहसँग समन्वयको आवश्यकता छ। सीमावर्ती पालिका, ओडा र बासिन्दाहरूलाई रणनीतिक साझेदारको रूपमा लिनु आवश्यक छ। उनीहरूसँगको सूचनालाई सुरक्षा संयन्त्रले ग्रहण गर्नुपर्छ। सीमा क्षेत्रमा पूर्वाधार विकास गरेर स्थानीयको मन जित्न आवश्यक छ। विद्यालय, स्वास्थ्य चौकी, सडक र सञ्चार पूर्वाधारले नागरिकको उपस्थिति र राष्ट्रियता बलियो बनाउँछ। पहिले बाटो बनाऊ, त्यसपछि सीमा टाँसो भन्ने भारतको रणनीति अब नेपालले पनि आत्मसात गर्नुपर्छ। यस्तो कार्यमा सशस्त्र प्रहरी बलको बलियो साथ रहनेछ। सीमामा खटिएका फौजलाई भौतिक सुविधा, प्रविधि र प्रशिक्षणले सुसज्जित गर्नुपर्छ। मनोबल उच्च राख्न आवश्यक छ। सिमानामा बसोबास गर्ने समुदायलाई राष्ट्रिय सीमाको बारेमा सचेत गराउनु र तिनीहरूलाई राज्यका हक अधिकारको प्रत्यक्ष अनुभूत दिलाउनु दीर्घकालीन समाधानको जरा हो। यहाँ बुझ्न आवश्यक छ, दार्चुलादेखि कञ्चनपुरसम्मको सीमा समस्या केवल दुई देशबीचको भूगोलको विषय होइन। यो नागरिकको अस्तित्व, स्वाभिमान र राष्ट्रिय एकताको सवाल हो। जबसम्म काठमाडौँको सिंहदरबारले महाकालीको नदी किनारमा बस्ने नेपालीको गाँस बास कपास सीमा सुरक्षालाई गम्भीरतापूर्वक लिँदैन, तबसम्म न सशस्त्र प्रहरी बल नेपालको गस्तीले अर्थ राख्छ, न न्याय नक्साले प्रभाव पार्छ। प्रभाव पार्नका निम्ति सीमामा राष्ट्र देखिने, नागरिकले राज्य अनुभूति गर्ने र भारतले नेपालसँग बराबरीको आधारमा संवाद गर्ने वातावरणको टड्कारो आवश्यकता रहेको छ।
हस् त दर्शकवृन्द, यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो? आगामी साता पनि यस्तै विविध सामग्री लिएर उपस्थित हुने नै छौँ। त्यतिखेरसम्मको लागि म लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।